आदरणीय दर्शकवृन्दहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकवृन्दहरू, आज हामी चर्चा गर्दैछौँ सुपरस्टार अनमोल केसीको बारेमा। हजुर दर्शकवृन्दहरू, नायक अनमोल केसीको आज हामी क्याप्टेन फिल्मको सुटिङको दौरान कस्तो एक्सपिरियन्स रह्यो र आखिर उनी बेहोस हुने कन्डिसनसम्म कसरी पुगे, साथै नवनायिका प्रियंका एमबीले अनमोललाई हलिउडको कुन नायकसँग तुलना गरिन् त, आजको यस रिपोर्टमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्दहरू, तपाईहरुले हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुपर्नेछ। दर्शकवृन्दहरू, चलचित्र क्याप्टेनको गीत रिलिज कार्यक्रममा यसकी नवनायिका प्रियंका एनबीले नायक अनमोल केसीलाई टम क्रुजसँग तुलना गरेकी छिन्। उनले भनिन्, मलाई त अनमोल केसी टम क्रुज जस्तो लाग्छ, उनको लुक्सले त के कुरा गर्नु। प्रियंकाले यति भनेपछि कार्यक्रम सञ्चालक नरेश भट्टराईले उनलाई टम क्रुजसँग डेट जान मन छैन र भनेर प्रश्न सोधेका थिए, जसमा एनबीले भनिन्, जान त मन छ नि, तर के गर्नु, टम क्रुजसँग समय नै छैन। प्रियंकाले यसो भन्दै गर्दा हलमा हाँसो गुन्जिएको थियो। हो दर्शकवृन्दहरू, कार्यक्रममा नायक अनमोल केसीले यो चलचित्रमा काम गर्दा निकै नै दुःख पाएको बताए। धेरै दौडन पर्दा कहिलेकाहीँ त आफू बेहोस नै हुन्छु जस्तो पनि लाग्ने गरेको अनमोलले बताए। तर पनि एउटा फरक कथामा काम गरौँ भन्ने सोचका कारण यो चलचित्र निर्माण सम्भव भएको बताए। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्काले नायक अनमोल केसीलाई फुटबलको ट्रेनिङ दिन सजिलो भएको बताए। उनले भने, अनमोलमा कामप्रतिको लगाव खुबै रहेछ, यसैले पनि उनलाई फुटबलको विषयमा सिकाउन मलाई सजिलो भयो।
अनमोलजी चाहिँ आफ्नो कामप्रति एकदमै डेडिकेसन देखेँ मैले र उहाँसँग चाहिँ मैले के पाएँ भने कुनै पनि टास्क दिँदाखेरि उहाँले चाँडो क्याच गर्ने, त्यो कारणले गर्दाखेरि सोचे भन्दा गाह्रो भएन।
हरि खड्काले अनमोललाई फुटबलको ट्रेनिङ दिएका थिए। हो दर्शकवृन्दहरू, निर्माता भुवन केसीले नेपाली चलचित्रमा खेलकुदको कथामा पनि चलचित्र निर्माण हुनुपर्छ भन्ने सोच आफूमा पहिलेदेखि नै रहेको बताउँदै निर्देशक दिवाकर भट्टराई र सिङ्गो टिमका कारण यो सम्भव भएको बताए। नायिका उपासना सिंह ठकुरीले यो चलचित्रमा काम गर्न पाउँदा निकै नै खुसी लागेको बताइन्। रहर छ मेरो बोलको गीतका सङ्गीतकार अर्जुन पोखरेलले अनमोल केसीले यो गीत सुन्ने बित्तिकै मन पराएको भन्दै गीतले प्रेमको भाव बोल्ने बताए। फागुन 17 गतेबाट रिलिज हुने चलचित्रका लागि उत्साहित रहेको अनमोलले बताएका छन्। हजुर दर्शकवृन्दहरू, तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ त नायक अनमोल केसीको आउँदै गरेको नयाँ चलचित्र क्याप्टेन हेर्नको लागि? कृपया कमेन्ट बक्समा बताउन नभुल्नुहोला र साथै नायिका उपासना सिंह ठकुरी र अनमोल केसीको जोडी तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्दहरू, तपाईहरुको दिन शुभ मंगल रहोस्। जय नेपाल।